राष्ट्रियताको सन्दर्भमा जाँदा अरू विषयमा म जान चाहन्न। संसारमा 200 भन्दा बढी देशहरू छन्। भेनेजुएलाको प्रकरणमा न भेनेजुएलाको तत्काल त्यहाँका शासक मदुरोको पक्षमा, न त्यहाँको बारेमा कमेन्ट गर्न अमेरिकाको पक्षमा, कुनै पक्षमा पनि नेपाल देश उभिएर बोलिरहनु पर्ने एकदमै जरुरी थिएन। संसारमा 200 भन्दा बढी राष्ट्र छन् र नेपाल देशले सबै राष्ट्रहरूले नबोलिरहेको या सबै राष्ट्रले बोल्ने या नबोल्ने भनेर आफ्नो मान्यता छुट्याएको विषयमा गम्भीर बन्नुपर्छ। हामीले अमेरिकाको दृष्टिकोण या हामीले भेनेजुएलाका तानाशाहको दृष्टिकोणको पक्षमा उभिने भन्दा पनि हामीले डेमोक्रेसीको सन्दर्भमा सोच्नु पर्थ्यो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु कि सूर्यको प्रकाशलाई, बगिरहेको नदीको पानीलाई, पानीमा बगिरहेका माछाहरूलाई, आकाशमा उडिरहेका चराहरूलाई, हावामा बगिरहेको अक्सिजनलाई र डेमोक्रेसीलाई भिसा चाहिँदैन दुनियाँमा। बग्दा बग्दै नदीबाट कतिखेर माछा कुन देशमा पुग्छ टुङ्गो हुँदैन, अक्सिजन कहाँ पुग्छ टुङ्गो हुँदैन। त्यसैले हामीले हाम्रो राष्ट्रियतालाई बलियो बनाउन त डेमोक्रेसीलाई पो मूल आधारभूत तत्त्व बनाउनुपर्छ त राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय दृष्टिकोणमा बनाउनु छ।